रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अनुमति। न्यायाधीश सामु रविको गुनासो, म माथि राज्य पक्षबाट ह्यारेसमेन्ट भयो। लामिछानेलाई अब तिहारपछि मात्र अदालत लगिने। रवि र छवि विरुद्ध रूपेन्देही अदालतबाट पनि पक्राउ पुर्जी जारी। पूर्व डीआईजी जोशीलाई थप 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। रासोपाका नेता कार्यकर्ताले तोडे निषेधित क्षेत्र, 2 सेल असुल ग्यास प्रहार। रविको म्याद थपपछि झनै आक्रोशित बने कार्यकर्ता, घुसपैठ गर्न खोजेको रासोपाको आरोप। ओली सरकार विरुद्ध आज माइतीघर मण्डलामा जम्मा हुन रासोपाको आह्वान। पोखरामा थाल ठटाउँदै सहकारी बचतकर्ताको प्रदर्शन। महसुल नतिर्ने 49 उद्योगको लाइन काटियो। लामखुट्टेको प्रजनन स्थल नष्ट गर्ने अभियानमा सहभागी हुन प्रधानमन्त्रीको सन्देश। काङ्ग्रेस र एमालेका मान्छेलाई संरक्षण गरियो, विपक्षी नेतालाई छानी छानी जेल हालेको माओवादीको आरोप। अदालती प्रक्रियालाई प्रभावित हुने गरी आन्दोलन गर्नु अनुचित भएको रासोपा लक्षित एमालेको टिप्पणी। बयान लम्ब्याएको भन्दै स्वर्णिमको आक्रोश, के रवि लामिछानेलाई दाल भात खुवाउन ल्याइएको हो? प्रधानमन्त्रीको पुतला प्रदर्शन हुँदा हस्तक्षेप नगरेको भन्दै चितवनका सिडिओ र एसपीको सरुवा। जीबी राईका कानुनी सल्लाहकार राष्ट्रपतिको सल्लाहकार पंक्तिमा विराजमान हुनु लज्जास्पद भएको थापाको प्रतिक्रिया। 16 वर्षीय बालिकासँग चिनिया नागरिकको विवाह, मण्डपबाटै 8 जना पक्राउ। पशुपति कोषले हामीलाई थाहै नदिई धर्मशाला व्यवस्थापनको जिम्मा महानगरलाई दिएको मन्त्री पाण्डेको गुनासो। नदीमा नुहाउने क्रममा डुबेर 3 बालिकाको मृत्यु। रासोपा लक्षित गेवालीको टिप्पणी, सडक अदालतले फैसला गर्ने दिन गयो। ट्रु कलरमा सीआईबी प्रमुखको फोटो राखेर धम्क्याउनेलाई अभद्र व्यवहार मुद्दा। एमालेलाई मिनबहादुर गुरुङको जग्गा र भवन दान विरुद्धको मुद्दा हेर्न नमिल्नेमा। श्रीलङ्काको पोस्टमा नेपालको आधा दर्जन गोल, सेमी फाइनलमा प्रवेश। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ भविष्य नेपालमा, म दिलीप भण्डारी। आज मिति 2081 साल कार्तिक 9 गते शुक्रबार, इस्वी सम्वत 2024 अक्टोबर 25 तारिक। अब सुन्नु समाचार विस्तारमा। सहकारी बचत अपचलन तथा सङ्गठित अपराध अभियोगमा पक्राउ परेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न कास्की जिल्ला अदालतले अनुमति दिएको छ। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले लामिछानेलाई अनुसन्धानका लागि हिरासतमा राख्न थप 7 दिनको अनुमति दिएको। कार्तिक 2 गते शुक्रबार पक्राउ परेका रविलाई 4 गते पक्राउको मितिबाट गणना हुने गरी अदालतले 6 दिन म्याद थप गरेको थियो। सूर्यदर्शन सहकारीको बचत रकम अपचलनमा संलग्न रहेको आरोपमा पक्राउ परेका लामिछानेलाई शनिबार बिहान पोखरा ल्याइएको थियो। सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिले सहकारीको रकम गोर्खा मिडियामा आएको र गोर्खा मिडियाको कारोबारमा रवि लामिछाने संलग्न रहेको भन्दै आवश्यक कारबाही गर्न सिफारिस गरेको थियो। सहकारी ठगी प्रकरणमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूमाथि राज्य पक्षले ज्यादतीपूर्ण व्यवहार गरेको गुनासो गरेका छन्। म्याद थपका लागि अदालत प्रस्तुत गरिँदा न्यायाधीश सामु उनले सो गुनासो गरेका हुन्। उनी इजलासमा निकै आक्रोशित रूपमा प्रस्तुत भएको स्रोतले बताएको छ। रविका वकिल वरिष्ठ अधिवक्ता नारायण घिमिरेले सुरुमा रविले केही बोल्न चाहेको बताएका थिए। त्यसपश्चात प्रहरी उपरीक्षकले प्रश्न गरे, तपाईँले कुन कागजमा हस्ताक्षर गर्नुभएको छ? प्रहरीको यस्तो प्रश्नले रवि उत्तेजित बनेका थिए। ममाथि तपाईँहरूबाट अन्यायपूर्ण व्यवहार भएको छ, राजनीतिक प्रतिशोध साध्न खोजियो, मलाई हिरासतभित्र मानसिक रूपमा ह्यारेसमेन्ट गर्न खोजिएको छ, मैले सबैतिर बयान दिएको छु, सबै परीक्षामा पास भएको छु, मेरो कतै पनि सहभागिता नरहेको स्पष्ट भइसकेको छ, तर राज्य शक्तिको दुरुपयोग गरेर मलाई जेल हाल्न खोजियो। रविले आफ्नो स्वर चर्को हुन गएको र यो आक्रोशको अभिव्यक्ति भएको बताए। उनले आफूलाई न्यायालयप्रति विश्वास रहेको उल्लेख गरे। मलाई अदालतले नै न्याय दिने हो, उनले भने। अदालतले रविलाई थप 7 दिन थुनामा राख्न प्रहरीलाई अनुमति दिएको छ। सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई अनुसन्धानका लागि जिल्ला अदालत कास्कीले बिहिबार 7 दिनको म्याद थप गरेको छ। गत शुक्रबार कार्तिक 2 गते पक्राउ परेका लामिछानेलाई आइतबार अदालतले पक्राउ परेकै दिनदेखि लागू हुने गरी पहिलो पटक 6 दिनको म्याद दिएको थियो। अनुसन्धान नसकिएको र प्रमाण जुटाउन बाँकी रहेपछि अदालतले दोस्रो पटक 7 दिनको म्याद थप गरेको हो। दोस्रो पटक थपिएको म्याद कार्तिक 14 गते राति 12 बजेसम्म हुन्छ। म्याद सकिएको भोलिपल्ट अदालतमा हाजिर गराउनु पर्ने हुन्छ। तर दोस्रो पटक थपिएको म्याद सकिएको भोलिपल्ट अर्थात् कार्तिक 15 गतेदेखि तिहारको सार्वजनिक बिदा छ। 15 गतेदेखि 19 गतेसम्म सार्वजनिक बिदा नै छ। त्यसकारण उनलाई 20 गते मंगलबार मात्र अदालतमा लगिनेछ। अदालतमा फेरि म्याद थप गर्ने वा नगर्ने भन्ने बारे बहस हुनेछ। त्यति बेला म्याद थपियो भने तिहार बिदा समेत गणना हुन्छ। उसो त उनले बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गर्न भने सक्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र उनका व्यावसायिक साझेदार छविलाल जोशी विरुद्ध रूपेन्दैबाट पक्राउ पुर्जी जारी भएको छ। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ता नारायण बहादुर पहराईको जाहेरीका आधारमा न्यायाधीश श्यामप्रसाद श्रेष्ठको इजलासले पक्राउ गर्न अनुमति दिएको। अदालतले पूर्व डीआईजी छविलाल जोशी, पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, दीपक लामा, अनन्तबाबु राई, श्री बल्लभ नेपाल, विशाल तामाङ, रविना रिमाल, भगवती बमजन, विज्ञान राई, सुरक्षा अधिकारी नरेश जीसी र शिवबहादुर गुरुङलाई पक्राउ गर्न अनुमति दिएको। लामिछाने सहित 12 जना विरुद्ध गत असोज 5 गते जिल्ला प्रहरी कार्यालय रूपेन्दैमा सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ता समेत रहेका पहराईले पूरक जाहेरी दिएका थिए। सहकारी संस्थाको बचत रकम यी विपक्षीहरू सेयर सदस्य, सञ्चालक समितिका पदाधिकारी र बैंकिङ कारोबारमा आधिकारिक हस्ताक्षरकर्ताहरू भएको मिसिल संलग्न कागजातबाट देखिएको पक्राउ आदेशमा उल्लेख छ। पक्राउ पुर्जी जारी भएसँगै अब रवि लामिछानेलाई पनि सुप्रिम सहकारी ठगीको कसुरमा रूपेन्दै लैजाने बाटो खुलेको छ। कास्कीमा रविको बयान सकिएपछि रूपेन्दै लैजाने प्रहरीको तयारी रहेको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले उनलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको। उनी गत असोज 6 गते पक्राउ परेका थिए। पक्राउ परेसँगै उनको म्याद थप हुँदै आएको छ। बिहिबार नै अदालतले रासपाका सभापति रवि लामिछाने र सहकारी ठगीमै पक्राउ परेकी लीला पछाइको पनि 7 दिन नै म्याद थपको आदेश गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता कार्यकर्ताहरूले निषेधित क्षेत्र तोडेका छन्। बिहिबार कास्की जिल्ला अदालतले सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अनुमति दिएपछि रासपाका नेता कार्यकर्ताहरू निषेधित क्षेत्र तोडेर प्रदर्शनमा उत्रिएका थिए। वाइचोकमा प्रदर्शन गरिरहेका उनीहरू अदालतको निर्णयपछि निषेधित क्षेत्र तोडेर राष्ट्र ब्याङ्क चोकमा नाराबाजीमा उत्रिएका थिए। त्यस क्रममा प्रहरीले 2 सेल असुल ग्यास प्रहार पनि गरेको छ। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले अनुसन्धानका लागि थप 7 दिनको समय दिएको छ। पार्टी सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताहरू थप आक्रोशित बनेका छन्। म्याद थप भएपछि थप आक्रोशित बनेका हुन्। प्रदर्शनमा सहभागी रासपा कार्यकर्ताले भ्रष्ट सरकार होसियार, न्याय मार्न पाइँदैन, हाम्रो आन्दोलन जारी छ लगायतका नारा लगाएका थिए। यसअघि 6 दिन म्याद थप गरिएकोमा बिहिबार अदालतले थप 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। उक्त प्रदर्शनको नेतृत्व गरिरहेकी रासपाका सांसद डाक्टर तोसीमा कार्कीले शान्तिपूर्ण आन्दोलनमा सरकारका दलहरूले नै घुसपैठ गर्न पठाएको दावी गरेकी छन्। यो शान्तिपूर्ण आन्दोलनलाई दमन गर्न पाइँदैन सरकार, तिमीहरूले नै घुसपैठ गर्न पठाउने अनि हाम्रो आन्दोलन बिथोल्ने, उनले प्रश्न गरिन्। रासपा कार्यकर्ताहरू पोखराको सडकमा नारा लगाइरहेका थिए भने सूर्यदर्शन सहकारी पीडितहरू पनि रविलाई कारवाही गर्नुपर्ने भन्दै आन्दोलन गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केपी ओली नेतृत्व सरकार विरुद्ध आज काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। माइतीघर मण्डलामा दिउँसो 1 बजे राजनीतिक प्रतिशोध विरुद्ध एकबद्धता जनाउन अपिल गरेको। प्रदर्शन पार्टीको नेतृत्वमा भए पनि आम रूपमा सहभागी हुन अपिल गरेको रासपाका केन्द्रीय सदस्य पुकार बमले जानकारी दिए। 2/3 दम्भ र प्रतिशोधपूर्ण कदम विरुद्ध उत्रिन सार्वजनिक रूपमा अपिल गरेका छौँ। 2/3 सरकारको दम्भ र प्रतिशोधपूर्ण कदम विरुद्ध उत्रिन सार्वजनिक रूपमा अपिल गरेका छौँ। अब पोखरा वा कुनै व्यक्ति वा पार्टी विशेषमा आन्दोलन रोकिँदैन। अब अभियानकै रूपमा अगाडि बढिसकेको छ। ओली सरकार विरुद्ध देशैभर भण्डाफोर गर्ने अभियान चलाउँदैछौँ। मुद्दा पार्टीले उठाए पनि जिल्ला प्रदेशले नेतृत्व गर्छ। सहकारी ठगी, भ्रष्टाचार अन्य मुद्दाका लागि सार्वजनिक रूपमा अपिल गरेका छौँ। सबैको एकबद्धता हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। पार्टीको झन्डा केही हुँदैन। स्वतःस्फूर्त रूपमा खुल्ला कार्यक्रम गर्न लागि हो। लामिछानेलाई झुटा मुद्दामा सरकारले फसाउन खोजेको आरोप लगाउँदै शनिबारदेखि लगातार रासोपाका नेता तथा कार्यकर्ताहरू विरोधमा उभिरहेका छन्। रवि लामिछाने पक्राउको विरोधमा रासोपा र समर्थकको आन्दोलन चलिरहँदा सहकारीका बचतकर्ताले रकम फिर्ताको दबाब दिँदै पोखरा बजारमा प्रदर्शन गरेका छन्। सूर्यदर्शन बचत पीडित सङ्घर्ष तथा तदर्श समिति तथा सहकारी बचत पीडित सङ्घर्ष समितिको आह्वानमा उनीहरू थाल बजाउँदै सडकमा निस्किएका थिए। प्रदर्शनकारीहरूले जीवी राई, छवि जोशी र रविको तस्बिर अङ्कित ब्यानर राखेर थाल थटाउँदै बचत फिर्ताको माग गरेका छन्। गोर्खा मिडियामा लगिएको बचत फिर्ता गर्नुपर्ने, सहकारीको समस्यालाई फास्ट ट्र्याकबाट समाधान गर्नुपर्ने, गोर्खा मिडियाका सञ्चालकका विषयमा निष्पक्ष छानबिन हुनुपर्ने लगायतका माग उनीहरूको रहेको थियो। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नबुझाउने 49 उद्योगको लाइन काटेको छ। प्राधिकरणले यसअघि 90 दिनको समय सीमा दिएको महसुल बुझाउन पत्राचार गरेको थियो, जुन बिहिबार सकिएको छ। तोकिएको समयमा पनि महसुल नबुझाएपछि प्राधिकरणले महसुल नबुझाएका सबै उद्योगको लाइन काटेको प्राधिकरण स्रोतले जानकारी दिएको छ। यसअघि बिहिबार बिहान प्राधिकरण सञ्चालक समितिको बैठक बसेको थियो। उक्त बैठकमा ऊर्जा मन्त्री दीपक खड्काले लाइन काट्न नहुने धारणा राखेका थिए, तर बैठकले महसुलबारे कुनै निर्णय गर्न सकेको थिएन। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ भने यी उद्योगहरूले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेको हुनाले महसुल बुझाउनु पर्ने पक्षमा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले केही जिल्लामा हालसम्म पनि डेङ्गी रोगको प्रकोप कायमै रहेको र यसले जनस्वास्थ्यको क्षेत्रमा गम्भीर चुनौती सिर्जना गरेको भन्दै एक विशेष सन्देश जारी गरेका छन्। उनले यसबाट बच्न डेङ्गी सार्ने लामखुट्टे नियन्त्रणका लागि सबैभन्दा प्रभावकारी मानिएको लामखुट्टेको प्रजनन स्थल नष्ट गर्न आग्रह गरेका छन्। जस्तै पानी जम्ने ठाउँहरू खोजी लामखुट्टेका लार्भा प्युपा नष्ट गर्ने कार्यलाई कम्तीमा हप्ताको एकपटक शुक्रबार 10 बजे 10 मिनट देशव्यापी अभियानको रूपमा सञ्चालन गर्न म सरकारवाला निकाय, निजामती कर्मचारी, सुरक्षा निकाय, सामाजिक अभियन्ताहरूका साथै सम्पूर्ण नागरिकको सहभागिताको लागि हार्दिक अपिल गर्दछु, उनले सन्देशमा भनेका छन्। नागरिक स्वस्थ भएमा मात्रै समृद्ध नेपालको निर्माण सम्भव छ। स्वस्थ नेपाल भएमा निरोगी नेपालको अभियान पनि सफल हुनेछ। नेकपा माओवादी केन्द्रले वर्तमान सरकारले सुशासनको मामिलामा दोहोरो मापदण्ड अपनाएको आरोप लगाएको छ। माओवादी प्रवक्ता अग्नि सापकोटाले विपक्षी नेतालाई छानी छानी जेल हालिएको र काङ्ग्रेस एमालेका मान्छेलाई जोगाएको बताएका छन्। प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले सुशासनको क्रान्ति गरेको दावी गरेका थिए, तर अहिलेको सरकारले पक्षतापूर्ण व्यवहार गरिरहेको उनको भनाइ छ। नेपालको इतिहासमा कानुनभन्दा कोही पनि छैन भन्ने सन्देश दिएको थियो हाम्रो सरकारले। कोही निर्दोष नफसुन् र कोही दोषी नछुटुन् भन्ने मान्यताका साथ बिना मोलाजिया कारवाही गरिएको थियो। अहिलेको सरकारले विपक्षी दलका नेता व्यक्तिलाई छानी छानी मुद्दा हाल्ने र जेल पठाउने काम गरिरहेको छ। म नामहरू भन्न तयार छु। काङ्ग्रेसका धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेल लगायतलाई प्रमाण हुँदाहुँदै पनि खुल्ला रूपमा संरक्षण गरियो। सहकारी प्रकरणमा हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेलाई रासोपाले काखी च्याप्न खोजेको हो भनेर पत्रकारले सोधेका थिए। यो विषय अदालती प्रक्रियामा गएको छ। उहाँहरूले नारा लगाउनु भएको छ। हामी दोहोरो मापदण्ड अपनाउनु हुँदैन भनिरहेका छौँ, पक्षपात गर्नु हुँदैन भनेका छौँ। हाम्रो दृष्टिकोण यही हो। नेकपा एमाले सहकारी ठगीबारे न्यायिक प्रक्रियामा रहेको विषयमा सरकार र त्यसको नेतृत्वलाई जोडेर चर्चा गर्नु अनुचित भएको बताएको छ। एमाले बिहिबार विज्ञप्ति निकालेर न्यायिक प्रक्रियामा रहेको विषयमा सरकार र त्यसको नेतृत्वलाई जोडेर चर्चा गर्नु अनुचित भएको बताएको छ। फौजदारी मुद्दाको अनुसन्धान, अभियोजन र प्रतिरक्षालाई स्वतन्त्र, भयरहित र वैज्ञानिक बनाई फौजदारी न्याय प्रणालीको प्रभावकारिता बनाउनु सबैको साझा दायित्व भएको एमालेको ठहर रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति स्वर्णिम वाग्लेले कास्की हिरासतमा रहेका रवि लामिछानेको बयान लम्ब्याएर दुःख दिन खोजिएको बताएका छन्। सरकारले 125 घण्टा हिरासतमा राख्दा जम्मा 4-5 घण्टा बयान लिएको भन्दै सरकारको नियत नै सभापति रवि लामिछानेप्रति प्रतिशोध साध्ने देखिएको बताएका छन्। रवि लामिछानेलाई राजनीतिक प्रतिशोध नै साध्न खोजिएको थियो भन्ने हाम्रो दाबी थियो। जनताका बीचमा त्यो कुरा स्थापित गराउनु थियो। 125 घण्टामा 4-5 घण्टा मात्रै बयान लिएको छ। के उहाँलाई यहाँ दाल भात खुवाउन ल्याएको हो र? तयारी थिएन पहिला, के सोध्ने भन्ने थाहा छैन, उनले भने। सरकारले पहिला थुन्ने अनि सोध्न थाल्ने शैली अपनाएको बताए। सभापति लामिछानेले मान मर्दन र अपमानित गर्ने शैलीमा सरकार प्रस्तुत भएको पनि उनको भनाइ रहेको छ। चितवनका प्रमुख जिल्ला अधिकारी सिडिओ इन्द्रदेव यादव र एसपी भावेश रिमालको सरुवा भएको छ। बुधबार गृहमन्त्री स्तरीय निर्णय गरी सिडिओ यादवलाई हटाएर प्रकाश पौडेललाई खटाइएको छ। त्यस्तै रिमालको ठाउँमा मानव बेचबिखन अनुसन्धान ब्युरोमा रहेका गौतम मिश्रलाई पठाइएको छ। स्रोतका अनुसार चितवनमा प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला प्रदर्शन र दहन हुँदा प्रशासनले हस्तक्षेप नगरेको भन्दै गृह मन्त्रालयले उनीहरूको सरुवा गरेको। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चितवनमा प्रधानमन्त्री ओलीको पुतला बनाएर प्रदर्शन गरेको भिडियो सामाजिक सञ्जालमा बाहिरिएको थियो। उक्त भिडियो बाहिरिएसँगै सुरक्षा निकायले त्यसलाई नरोकेको भन्दै गृहले दुवैजनाको सरुवा गरिदिएको स्रोतले बताएको छ। सहकारी ठगी सम्बन्धी छानबिनका लागि बनेको संसदीय समितिका संयोजक सूर्य थापाले जीबी राईका कानुनी सल्लाहकार राष्ट्रपतिको सल्लाहकार पंक्तिमा हुनु लज्जास्पद भएको टिप्पणी गरेका छन्। निजको विषयमा समितिलाई पूर्व जानकारी रहेको थापाको भनाइ छ। छानबिन अवधिभित्र यस्ता समाचार आएको भए आफूहरूलाई पनि सहयोग पुग्ने, तर अहिले लगन पछिको पोते झैँ भएको उनको टिप्पणी छ। थापाले लेखेका छन्, सहकारी ठग जीबी राईको कानुनी सल्लाहकार रहेको व्यक्ति सम्माननीय राष्ट्रपतिको सल्लाहकार पंक्तिमा विराजमान देखिनु राष्ट्रकै लागि एउटा लज्जास्पद दृश्य हो। गत असोज 30 गते बुधबार अपराह्न सुनसरी प्रहरीमा कसैले फोन मार्फत एउटा सूचना दियो। चतरा स्थित औलिया बाबाको मन्दिरमा एकजना बालिकाको चिनिया नागरिकसँग बिहे भइरहेको छ। सूचनादाताले यसो भनेपछि सुनसरी प्रहरीको टोली मन्दिरतिर दौडियो। प्रहरी टोली त्यहाँ पुग्दा विवाहको सबै विधि पुरा भइसकेको थियो। अभिभावकको सहमतिमै धनकुटाकी 16 वर्षीय नेपाली बालिकाको सिउँदोमा चिनिया नागरिकले सिन्दुर हालिसकेका थिए। चीनको हुबेल निवासी 33 वर्षीय ली टेङ नामका चिनिया नागरिकसहित ती बालिकाको विवाह भएको थियो। मन्दिरमा प्रहरी पुग्दा बेहुला बेहुली विवाहको औपचारिक पोसाकमै थिए। प्रहरीले त्यहाँबाट बेहुला सहितका 8 जनालाई नियन्त्रणमा लियो, जसमध्ये 3 जना चिनिया नागरिक छन्। चिनिया नागरिकले नेपाली बालिकासहित विवाह गरिदिएको खबर पाएपछि आफूले सुरुमै मानव तस्करी हो कि भन्ने अनुमान गरेको सुनसरी प्रहरीले बताएको छ। तर अहिलेसम्मको अनुसन्धानले यो घटना ह्युमन ट्राफिकिङ होइन भन्नेमा हामी प्रष्ट भयौँ। तर उमेर नपुगेकी बालिकालाई विवाह गराएका कारण बाल विवाहको कसुरमा उनीहरूलाई पक्राउ गरेर कानुनी कारबाही र अनुसन्धान अघि बढाइएको बताइएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले गौशाला धर्मशाला विवाद छिट्टै समाधान हुने बताएका छन्। पशुपति क्षेत्र विकास कोषले मन्त्रालयलाई नै जानकारी नदिई धर्मशाला सञ्चालनको व्यवस्थापनको जिम्मा काठमाडौँ महानगरलाई दिएको पाण्डेको भनाइ छ। उनले कानुनी र शान्तिपूर्ण समाधान खोज्ने गरी अध्ययन समिति गठन गरेको र त्यसको प्रतिवेदनका आधारमा विवाद समाधान गरिने बताए। मारवाडी सेवा समिति पुनः अदालत गएकाले अदालतको आदेशलाई पनि सम्मान गर्ने गर्दै अघि बढ्ने उनले बताए। मन्त्री पाण्डेले नेपाल वायु सेवा निगमलाई बलियो बनाउनका लागि अध्ययन भइरहेको र निगमलाई चुस्त, व्यवस्थित र प्रभावकारी बनाउने जिकिर समेत गरेका छन्। दाङमा नुहाउने क्रममा डुबेर 3 बालिकाको मृत्यु भएको छ। लमही नगरपालिका 2 रनियापुरका 3 जना बालिकाको राप्ती नदीमा डुबेर मृत्यु भएको ओपरका लमहीले जनाएको छ। लमही नगरपालिका 2 रनियापुर निवासी 12 वर्षीय झरना चौधरी, वर्ष 12 की निशा चौधरी, गढवा गाउँपालिका खडगपुर हाल लमही नगरपालिका 5 लमही गल्ली बस्ने 12 वर्षकी क्रिस्टी चौधरीको डुबेर मृत्यु भएको जिल्ला प्रहरी दाङले जनाएको छ। मृतक क्रिस्टी चौधरी कक्षा 8मा, झरना चौधरी कक्षा 4मा र निशा कक्षा 6मा पढ्ने विद्यार्थी हुन्। मृतक बालिकाको शव पोस्टमार्टमका लागि लमही अस्पताल लगिएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सडक अदालतले फैसला गर्ने दिन गएको बताएका छन्। रासोपाले सडक अदालतबाट फैसला गर्न चाहेको बताए। रासोपालाई अदालतले फैसला गर्ने भन्दै सडकबाट फैसला गर्न खोज्नु बेठिक भएको बताएका छन्। रासोपाले क्लिन चिट पाएको भन्दै हुर्रे गरिसकेकाले अदालतबाट पनि क्लिन चिट ल्याउन सुझाव दिएका छन्। सरकारले संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्छ। कसैलाई कानुन लाग्ने रासोपालाई नलाग्ने हुँदैन। काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँड, एमालेका केन्द्रीय सचिव टोपबहादुर रायमाझी सहित अन्य धेरै नेताहरू पक्राउ पर्दा पनि कुनै पार्टीले जुलुस ननिकालेको गेवालीको भनाइ छ। सहकारी ठगीमा संलग्न भएको आरोपमा पक्राउ परेका रासपा सभापति रवि लामिछानेले अनुसन्धान चलिरहेको बेला प्रदर्शन गरेर कानुन कार्यान्वयन गर्ने निकायलाई प्रभावित बनाउन खोजेर गल्ती गरेको बताएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एआईजी दीपक थापाको तस्बिर र नाम दुरुपयोग गरेर धम्की दिने युवकलाई प्रहरीले अभद्र व्यवहार मुद्दामा अनुसन्धान थालेको छ। विराटनगर महानगरपालिका 1 ठुलो मिल घर भएका 30 वर्षीय हेमकुमार खड्का विरुद्ध अभद्र व्यवहार सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान भइरहेको सीआईबीका एसपी होबिन्द्र बोगटीले बनाए। ट्रु कलर एप्लिकेसनमा उनले सीआईबी प्रमुख एआईजी दीपक थापाको नाम र फोटो प्रयोग गर्दै बैंकका म्यानेजरलाई धम्की दिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। बैंकका म्यानेजरले त्यसबारे सूचना दिएपछि ब्युरोका अनुसन्धान अधिकृतले फोन गर्दा आरोपीले भनेका थिए, तपाईँको कुनै गुनासो भए सीआईबीको प्रवक्तालाई मेल गर्नुहोस्। त्यसपछि ब्युरोबाट खटिएको प्रहरीले उनलाई विराटनगरबाट पक्राउ गरेको। खड्काले अहिलेसम्म 12 जनालाई म सीआईबीको प्रमुख हुँ भनेर फोन गरेको भेटिएको छ। सरकारले नेतृत्व गरिरहेको एमालेलाई भाटभटेनी सुपर मार्केटका सञ्चालक व्यवसायी मिनबहादुर गुरुङले केन्द्रीय कार्यालय निर्माणका लागि 10 रोपनी 14 आना जग्गा र त्यसमा भवन निर्माण गरेर दान दिने निर्णय विरुद्धको मुद्दा सर्वोच्च अदालतमा हेर्न नमिल्नेमा परेको छ। न्यायाधीश नकुल सुवेदीको इजलासमा सुनवाईका लागि पेशी चढेको उक्त मुद्दा हेर्न नमिल्ने सर्वोच्च अदालतको अनलाइनमा जनाइएको छ। प्रतिवादी मध्येका मिनबहादुर गुरुङका सम्बन्धमा न्यायाधीश सुवेदीले यसअघि मुद्दा फैसला गरेकाले यो मुद्दा हेर्न नमिल्नेमा राखिएको बताइएको रिट निवेदन अधिवक्ता ज्ञानबहादुर बस्नेतले जानकारी दिएका छन्। आलोकनगर स्थित एक घरको चौथो तलाबाट लडेर नुवाकोटको बेलकोट गढी नगरपालिका 5 का स्थायी बासिन्दा 42 वर्षीय दिलबहादुर भुजेलको मृत्यु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार काठमाडौँ महानगरपालिका 31 आलोकनगर स्थित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी कार्यालय नजिकै रहेको भिटु श्रेष्ठको निर्माणाधीन घरमा काम गरिरहेका बेला लडेर उनको मृत्यु भएको। छतबाट खसेर गम्भीर घाइते भएको उनको उपचारको क्रममा मिन भवन स्थित सिभिल अस्पतालमा मृत्यु भएको थियो। कतारका लागि नेपालको राजदूतमा रमेश चन्द्र पौडेल नियुक्त भएका छन्। मन्त्री परिषदको सिफारिसमा बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई राजदूत नियुक्त गरेका हुन्। पौडेललाई नेपालको संविधानको धारा 282 उपधारा 1 बमोजिम राजदूत नियुक्त गरिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। सुर्खेतमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। जुम्लाबाट सुर्खेततर्फ आउँदै गरेको कर्णाली प्रदेश 02001 ख 1014 नम्बरको एसएमएल गाडी अनियन्त्रित भएर दुर्घटनामा परेको। दुर्घटनामा दैलेखको ठाँटी काँध गाउँपालिका 4 का अन्दाजी 35 वर्षीय दीपक साईको मृत्यु भएको छ। प्रहरीका अनुसार तीव्र गतिका कारण अनियन्त्रित भई गाडी दुर्घटनामा परेको। गाडीमा 29 जना सवार रहेका थिए। असोज 25 गतेदेखि हराएकी बैतडीको पञ्चेश्वर गाउँपालिका 2 डिम्बरकी एक किशोरीको हालसम्म पनि पत्ता लागेको छैन। किशोरीलाई बेपत्ता पारेको आरोपमा प्रहरी हवलदार कृष्णराज जोशीलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। करिब 17 वर्षीय एक किशोरी असोज 25 गते बिहानै धाराबाट पानी ल्याउन जाने भन्दै घरबाट निस्केकी थिइन्। त्यसपछि उनी सम्पर्कमा नआएको जीपरका बैतडीले जनाएको छ। किशोरी बेपत्ता भएको 4 दिनपछि किशोरीका बुबाले छोरीलाई बेपत्ता पारेको भन्दै प्रहरी हवलदार कृष्णराज जोशीका विरुद्ध किटानी जाहेरी दिएका थिए। किशोरी बेपत्ता पारेको आरोपमा प्रहरी नियन्त्रणमा रहेका हवलदार जोशीले आफूले किशोरीलाई बेपत्ता नपारेको बयान दिएका छन्। असोज 25 गतेको बिहान पानी ल्याउन जाँदा ती किशोरीसँग आफ्नो भेट भएको जोशीले स्वीकार गरेका छन्। कपिलवस्तुको बुद्ध भूमि नगरपालिका 2 गोरु सिंहेमा जीपले अटोलाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ। कपिलवस्तुका अनुसार मृत्यु हुनेमा बुद्ध भूमि नगरपालिका 10 जनकपुरका 72 वर्षीय सरस्वती पासी र 75 वर्षका सावर केवटको मृत्यु भएको। उपचारका लागि तौलियावा लैजाँदै गर्दा र अर्का घाइते केवटलाई उपचारको लागि बुटवल लैजाँदै गर्दा मृत्यु भएको। दुर्घटनामा अटो चालक लोकबहादुर कुँवर, यात्रुहरू विद्यावती पासी, भानुमती पासी र जवाहिर अहिर घाइते भएका छन्। घाइते चारैजनालाई उपचार गर्न बुटवलमा ल्याइएको प्रहरीले जनाएको छ।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले अहिलेसम्म सिंहदरबारबाट दिँदै आएको राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन र अन्य सेवा अब नारायणहिटी दरबार सङ्ग्रहालय परिसरबाट दिने भएको छ। विभागले कार्तिक 11 गतेदेखि नारायणहिटी दरबार सङ्ग्रहालय परिसर केशव महर अगाडि रहेको विभागले इकाइबाट सेवा दिन लागि हो। सर्वसाधारणलाई सहज र सुविधाजनक सेवा उपलब्ध गराउनका लागि यो निर्णय गरिएको विभागका महानिर्देशकले बताए। उनका अनुसार नयाँ स्थानमा सेवा केन्द्रित गरिँदा सेवाग्राहीलाई थप सजिलो हुनुका साथै विभागको भिड व्यवस्थापनमा पनि सहयोग पुग्ने अपेक्षा गरिएको छ। मोरङमा टिप्परको ठक्करबाट एकजना महिलाको मृत्यु भएको छ। सुन्दर हरैचा नगरपालिका 10 किस्ती पुलमा तीव्र गतिमा रहेको टिप्परले स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक महिलाको मृत्यु भएको हो। प्रहरीका अनुसार पूर्व पश्चिम राजमार्गबाट पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको को 1 क 3417 नम्बरको टिप्परले पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको को 28 प 6162 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। दुर्घटनामा परेर स्कुटर चालक महिलाको मृत्यु भएको मोरङ प्रहरीले जनाएको छ। टिप्पर र स्कुटरलाई प्रहरीले नियन्त्रणमा लिए पनि टिप्पर चालक फरार रहेका छन्। सरकारले आज शुक्रबार 10 बजे सबै सरकारी कार्यालयहरूमा सरसफाई गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले डेङ्गुबाट बच्नको लागि सबै मन्त्रालयसहित सरकारी कार्यालयमा बिहान 10 बजे सरसफाई गर्ने निर्णय गरेको। स्वास्थ्य मन्त्री प्रदीप पौडेलको आग्रहमा बढ्दो डेङ्गु नियन्त्रणका लागि सरसफाई गर्ने निर्णय भएको सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। बाराको सिमरौनगढ नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र प्रसाद शाह घुससहित रङ्गेहात पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौँडाको टोलीले उनलाई बिहिबार 78,000 रुपियाँ घुससहित पक्राउ गरेको। एक योजनाको बिल भुक्तानी गरे बापत सेवाग्राहीसँग लिइरहेको 78,000 घुस रकमसहित पक्राउ गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। निमित्त प्रशासकीय अधिकृत शाह सेवाग्राहीबाट घुस लिइरहेको अवस्थामा कलैया उपमहानगरपालिका 4 ओडा कार्यालय नजिक बाटोबाट पक्राउ गरी थप अनुसन्धान गरिरहेको जनाएको छ। साफ महिला च्याम्पियनसिपमा श्रीलङ्कालाई हराउँदै नेपाल सेमी फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहिबार खेलिएको खेलमा नेपाल 6-0 गोलले विजयी बनेको। उत्कृष्ट प्रदर्शन गरेको नेपालले पहिलो हाफमा नै 4-0 को अग्रता बनाएको थियो। खेलको 8औं मिनटमा सविता राणा मगरले नेपाललाई अग्रता दिलाइन्। 12औं मिनटमा सावित्रा भण्डारीले टोलीको अग्रता दोब्बर बनाइन्। 1 मिनटपछि रेखा पौडेलले तेस्रो गोल थपिन्। 36औं मिनटमा पौडेलले व्यक्तिगत दोस्रो गोल थपिन्। दोस्रो हाफको सुरुवातमा नै अमिषा कार्कीले टोलीका लागि पाँचौं गोल गरिन्। रश्मि कुमारी घिसिङले इन्जुरी समयमा छैटौं गोल गरिन्। जितसँगै नेपाल समूह बीबाट विजेता बनेर अन्तिम चारमा प्रवेश गरेको छ। यो समूहबाट भुटान उपविजेता बनेको छ। नेपाल आफ्नो खेलको पहिलो खेलमा भुटानसँग गोल रहित बराबरीमा रोकिएको छ। नेपालले यसअघि खेलिएको खेलमा माल्दिप्सलाई 11-0 गोलको फराकिलो अन्तरले हराएको थियो। हवस् त, यस्तै यस्तै खबरका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।